हजुर नमस्कार साथीहरू, आज म फेरि तपाईहरुको माझमा चाहिँ एउटा सानो भिडियो बनाएर ल्याएको छु। जुन भिडियो चाहिँ के हो त, जो प्रास तयारी गर्दै हुनुहुन्छ ती साथीहरूका निमित्त चाहिँ म यो सबैको लागि शिक्षा सम्बन्धी जुन डकार सम्मेलन को बारेमा चाहिँ के हो त छोटो मिठो विविध जानकारी दिउँ कि भन्ने आशाले आज म यो भिडियो चाहिँ बनाएको छु। अब सुरु गरौँ साथीहरू। यो डकार सम्मेलनलाई चाहिँ के हो त सबैको लागि शिक्षा सम्बन्धीको दोस्रो सम्मेलन भनेर पनि चिनिन्छ। यो डकार सम्मेलन चाहिँ तपाईको यो सेनेगलको डकारमा चाहिँ सन् 2000 को चाहिँ अप्रिलको 26 देखि 28 मा चाहिँ यो डकार सम्मेलनको चाहिँ सम्मेलन चाहिँ बसेको थियो। तपाईको हेर्न सक्नुहुन्छ यहाँ सहभागी मुलुकहरू तपाई 184 जना रहेको थियो, जसमा चाहिँ 184 मुलुक सरकारी प्रतिनिधि थियो भने 20वटा मुलुकहरू चाहिँ के हो त गैर सरकारी तपाईको प्रतिनिधिहरू चाहिँ थियो। तपाईलाई यसबारेमा सोध्न सकिन्छ, जस्तै अब यो डकार सम्मेलनमा चाहिँ 184 सहभागी मुलुकमध्ये कतिवटा मुलुक चाहिँ सरकार कतिवटा मुलुकका चाहिँ के हो त सरकारी प्रतिनिधिहरू थिए र कतिवटा मुलुकका चाहिँ के हो त गैर सरकारी प्रतिनिधिहरू थिए भनेर पनि यसरी प्रश्न सोध्न सकिन्छ। किनभने अहिले यो एकदम कम्पिटिसन भएको अवस्था छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ एकदमै अध्ययन गर्दा गहन रूपमा थोरै बरु थोरै पढ्ने तर गहन रूपमा चाहिँ त्यसका भित्रभित्रसम्म गएर पढ्दा चाहिँ अलि राम्रो हुन्छ। त्यसैले साथीहरूलाई मैले यही चाहिँ जानकारी चाहिँ सूचित गराएँ। अब तपाईँको हेर्नुहोस् यहाँ सन् 2000 मा चाहिँ तपाईँको हेर्नुहोस् त यहाँ 11 करोड 30 लाख अर्थात् के हो 113 मिलियन बालबालिका चाहिँ विद्यालय बाहिर रहेको, तीमध्ये छात्रा चाहिँ कति 60% रहेको र चाहिँ 88 करोड चाहिँ जो लगभग 880 मिलियन वयस्कहरू चाहिँ के हो त निरक्षर रहेका भन्दै चाहिँ के हो त विश्व शिक्षा मञ्चले सबैको लागि शिक्षामा चाहिँ विशेष जोड दियो। के छ भन्दा यो डकार सम्मेलन जुन 2000 मा भयो त्यतिखेर चाहिँ के हो त भन्दाखेरि 11 करोड 30 लाख अर्थात् 113 मिलियन चाहिँ के हो त बालबालिका चाहिँ विद्यालय बाहिर रहेको अवस्था छ र जसमा चाहिँ के हो त छात्राहरू 60% रहेको छ। त्यस्तै वयस्कहरू चाहिँ तपाईँको 88 करोड अर्थात् 880 मिलियन चाहिँ के हो त निरक्षर रहेको अवस्था छ। त्यसैले चाहिँ के हो त यो विश्व शिक्षा मञ्चले चाहिँ के हो त यो सबैको लागि शिक्षामा चाहिँ विशेष जोड दिएको अवस्था छ। त्यसै गरी हेर्नुहुन्छ सबैको लागि शिक्षा सम्बन्धी प्रतिबद्धता कार्यान्वयनका लागि समन्वय र प्रगति प्रतिवेदन तयार गर्ने कार्यमा युनेस्कोले भूमिका खेल्दै आएको छ। हेर्नु है साथीहरू, तपाईँको चाहिँ के छ भन्दाखेरि यो सबैको लागि शिक्षा सम्बन्धी चाहिँ के हो त कार्यान्वयनका लागि समन्वयहरू प्रगति प्रतिवेदन तयार गर्ने त्यस्ता कार्यहरूमा चाहिँ के हो त युनेस्कोले चाहिँ के हो त भूमिका खेल्दै आएको छ। अब यसको नारा के रहेको छ त साथीहरू भन्दा मिटिङ our collective commitment भनेर चाहिँ यसको नारा रहेको छ। सबैको लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने चाहिँ के हो त यी डकार सम्मेलनको चाहिँ नारा रहेको छ। अनि तपाईँको प्रतिबद्धताहरू 21वटा रहेको छ यसको। अनि 8 बिलियन डलर चाहिँ के हो त वार्षिक आवश्यक पर्ने यो सेनेगलको डकार सम्मेलनले चाहिँ प्रस्तुत गरेको छ। तपाईँको अनि सचिवालयको रूपमा चाहिँ युनेस्कोले सहयोग गर्दै आएको छ। सचिवालयको रूपमा चाहिँ के त युनेस्कोले सहयोग गर्दै आइरहेको अवस्था छ।
साथीहरू। अब हेरौँ यहाँ, अब यसका लक्ष्यहरू चाहिँ 6वटा रहेको छ साथीहरू। यो लक्ष्यहरूलाई चाहिँ हामीले याद गर्दाखेरि चाहिँ कसरी याद गर्नु पर्यो भने तपाईँको यहाँ हेर्नुहोस्, सबै यो सेन्टेन्स याद गरिराख्नु आवश्यक छैन, तर सेन्टेन्स हामीले बुझ्नु पनि आवश्यक छ। जस्तै पूर्व बाल्यावस्थामा कम उमेरका भनौँ न बालबालिकाको चाहिँ हेरचाह तथा शिक्षामा व्यापक विस्तार र सुधार गर्ने भनेर चाहिँ पहिलो लक्ष्य नम्बर पहिलो भनेर। लक्ष्य नम्बर पहिलोमा के रहेको छ भन्दाखेरि चाहिँ यो कम उमेरका बालबालिकालाई चाहिँ जस्तै पूर्व बाल्य अवस्थालाई चाहिँ के हो त हेरचाह तथा शिक्षामा चाहिँ व्यापक चाहिँ विस्तार र त्यसलाई चाहिँ सुधार गर्ने चाहिँ पहिलो लक्ष्य नम्बरमा रहेको छ। हामीले यसमा बुझ्नु पर्यो चाहिँ के हो त सुरुमा पूर्व बाल अवस्था अथवा कम उमेरको बालबालिकाको हेरचाह, सिधै हेरचाह भनेर बुझ्नुपर्छ, बालबालिकाको हेरचाह। अब बालबालिकाको हेरचाह भइसकेपछि लक्ष्य नम्बर दुईमा के छ भन्दा सबै बालबालिकाका लागि गुणस्तरीय युक्त निःशुल्क तथा अनिवार्य प्राथमिक शिक्षामा पहुँचको सुनिश्चितता प्रदान गर्ने भनेको छ। अब हेरचाह गरिसकेपछि ती बालबालिकालाई हामीले चाहिँ के दिनु पर्यो त गुणस्तरयुक्त अर्थात् के हो त हामीले शिक्षा दीक्षा पनि दिनु पर्यो। त्यसैले चाहिँ के हो त हामीले पूर्व बाल अवस्थामा जुन बालबालिकालाई हेरचाह गर्यो, हेरचाह गरेपछि ती बालबालिकालाई हामीले के त निःशुल्क र अनिवार्य प्राथमिक शिक्षा पहुँचमा सुनिश्चितता प्रदान गर्ने भनेर यसरी बुझ्नु पर्यो। पहिला बालबालिका हेरचाह, त्यसपछि अनिवार्य प्राथमिक शिक्षा भनेर बुझ्नु पर्यो। त्यस्तै 3मा छ सबै युवक तथा वयस्कको शिक्षाको आवश्यक पूर्तिको सुनिश्चितता प्रदान गर्ने। सुरुमा हेर्नुहोस् बालबालिका हेरचाह भनेर याद गर्नु पर्यो, त्यसपछि हेरचाह भइसकेपछि अनिवार्य प्राथमिक शिक्षा दिनु पर्यो। प्राथमिक शिक्षा दिइसकेपछि यो त सबै युवा तथा वयस्कहरू शिक्षाको आवश्यक पूर्तिको सुनिश्चितता प्रदान गर्ने भनेको छ। यो त त्यसपछि बालबालिकाहरू के हुन्छ त युवक हुन्छ, युवाहरू वयस्क हुन्छ, तिनीहरूलाई पनि आवश्यक पूर्तिको लागि सुनिश्चितता पनि प्रदान गर्नु पर्यो, तिनीहरूलाई नै शिक्षा दिनु पर्यो, हो कि होइन साथीहरू। त्यसपछि प्रौढ साक्षरता हुन्छ, सुधार गर्ने 50%ले भनेको छ। अनि त्यसपछि तपाईँको हेर्नु यहाँ लैङ्गिक विभेद हटाउने भनेको छ। के हो त जो लैङ्गिक विभेदहरू हुन्छ तिनीहरूलाई चाहिँ हटाउने भनेको छ। यहाँ के भनेको छ 2005 सम्ममा प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक विभेद अन्त्य गर्ने र सन् 2015 सम्ममा शिक्षामा लैङ्गिक समानता हासिल गर्ने भनेको छ। 2005 सम्म चाहिँ के लक्ष्य राखेको छ भन्दा तपाईँको प्राथमिक र माध्यमिक शिक्षामा जति पनि लैङ्गिक विभेदहरू हुन्छ तिनीहरूलाई अन्त्य गर्ने भयो। तर 2015 सम्म चाहिँ के हो त शिक्षामा सबै खालका लैङ्गिक विवादहरूलाई हटाएर चाहिँ के हो त लैङ्गिक समानता हासिल गर्ने भनेको छ। तपाईँको अर्को 6 नम्बरमा हेरौँ, शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षहरूमा सुधार ल्याउने। शैक्षिक जुन गुणस्तरका छ जुन पक्षहरू तिनीहरू सबैलाई चाहिँ सुधार गर्दै लाने भनेको छ है त साथीहरू। के गरी हामीले यसलाई याद गर्नु, सुरुमा हामी बालबालिका हेरचाह गर्नु पऱ्यो, हेरचाहलाई आधारभूत आवश्यक अनिवार्य प्राथमिक शिक्षा दिनु पऱ्यो। प्राथमिक शिक्षाहरू युवक हुन्छ, वयस्क हुन्छ, त्यसका आधारित पनि शिक्षा दिनु पऱ्यो। अनि भएपछि युवक वयस्क भएपछि त्यसपछि प्रौढ हुन्छ, प्रौढ साक्षरता दिनु पऱ्यो होइन। प्रौढ साक्षरता दिएपछि अब लैङ्गिक विभेद हटाउनु पऱ्यो होइन। सबैलाई साक्षर दिइसकेपछि, साक्षरता बनाइसकेपछि त लैङ्गिक विभेद त्यसैकै हट्ने भयो नि होइन त साथीहरू। त्यसैले लैङ्गिक विभेद हटाउने, त्यसपछि अनि शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षहरूमा सुधार गर्ने, शैक्षिक गुणस्तरमा सुधार गर्ने होइन। यी कुराहरू यसरी चाहिँ हामीले याद गर्नुपर्छ। सुरुमा बालबालिका हेरचाह, त्यसपछि अनिवार्य प्राथमिक शिक्षा, त्यसपछि तपाईँको युवा वयस्क, त्यसपछि प्रौढ, प्रौढपछि के हो त, प्रौढ भएपछि के हुन्छ त प्रौढ साक्षरता, त्यसपछि लैङ्गिक विभेद हटाउने भयो होइन, लैङ्गिक विभेद भनेर याद गर्नु पर्यो। अनि तपाईँको शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षहरूमा सुधार भनेर यो 6वटा लक्ष्यहरू रहेको छ साथीहरू।
तपाईँको यो 6वटा लक्ष्यहरूको बारेमा पनि धेरैचोटि आयोगले प्रश्न सोधिसकेको छ। अब यसो लक्ष्य नम्बर 1 मा के कुन हो भन्छ, तल दिएको मध्ये लक्ष्य नम्बर 1 मा कुन पर्छ हैन, तल दिएको मध्ये कुन चाहिँ डकार सम्मेलनको लक्ष्य होइन हैन। यस्तो किसिमले पनि यो प्रत्येक यो यति नम्बर यति नम्बर लक्ष्यमा यो पर्छ भनेर पनि हामीले जानकारी त्यसको बारेमा राख्न अति आवश्यक रहेको छ। डकार घोषणाले पहिचान गरेको क्षेत्रहरू 5वटा रहेको छ है त साथीहरू। अब यो डकार घोषणाले कुन कुन क्षेत्रहरू चाहिँ पहिचान गरेको छ, कुन कुन क्षेत्र चाहिँ पहिचान गरेको छ भन्ने ती क्षेत्रहरू 5वटा रहेको छ। मैले यहाँ सूत्र हेर्नुहोस् कति सजिलो, सासु र आमा, सासु र आमा, सासु र आमा भनेर चाहिँ महिला सक्षम के अरे मानवीय क्षमता, शिक्षा, स्वास्थ्य र पोषण, आर्थिक क्षमता, उपभोग आय जेठा। अनि तपाईँको राजनीतिक हेर्नु यहाँ अधिकार, अनि तपाईँको प्रभाव, स्वतन्त्रता, अनि तपाईँको सामाजिक तथ्य र सांस्कृतिक क्षमता, स्थिति, मान, प्रतिष्ठा, अनि सुरक्षात्मक क्षमता, सुरक्षा र के छ त वातावरण। यो चाहिँ आज मैले चाहिँ के हो त यो डकारमा, सेनेगलको डकारमा भएको डकार सम्मेलनको बारेमा मैले आउन सक्ने खालका विविध जानकारीहरू तपाईँ सामु मैले गरेँ। तपाईहरूलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, अवश्य नै सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकनमा क्लिक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ताकि मैले बनाएको भिडियो तपाईँहरूको साथीले पनि हेर्न सकौँ, त्यसैले सेयर गरिदिनुहोस्। र यदि तपाईँमा कुनै त्यस्ता सल्लाह सुझाव कुनै केही छ भने कमेन्टमा लेखेर पठाउन सक्न तपाईँको कमेन्टमा चाहिँ तपाईँको त्यस्ता सल्लाह सुझावहरू छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै आजको बसाइ यहीँ अन्त गर्न चाहन्छु। शुभ दिन, जय नेपाल। कोरोनाबाट टाढा रहनु, कोरोनाबाट सचेत रहनु, आफू पनि सचेत हौँ, अरूलाई पनि सचेत गराउँ भन्दै आजको बसाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, शुभ दिन, नमस्कार।